दर्शकवृन्द, नेपालमा यस्ता अनेकौं घटनाहरू भइरहेका छन्। बराह क्षेत्र नगरपालिका वडा नम्बर 9 चौतारी बेवारिसे नवजात शिशु फेला परेको छ। अभिभावकको खोजी तीव्र रहेको छ। एकछिन बराह क्षेत्र नेपालमा आज बिहान 9 बजे नगरपालिका 9 राजाबासमा एक अत्यन्त संवेदनशील मानवताको भावनाले छुने घटना बाहिर आएको छ। स्थानीय चौतारी नजिक बेवारिसी अवस्थामा एक नवजात शिशु जिउँदै फेला परेको पुष्टि भएको छ। आज हामीले यसको स्थलगत रिपोर्टिङ गरेका छौँ। यसको वास्तविकता के हो, हामीले तयार पारेको जस्ताको तस्तै यो भिडियो हेर्नुहोस्।
यहाँ सबै साथीहरू छ, म यो बुहारीसँग अहिले पनि कुरा गरिरहन्छु कि त्यसलाई अहिले त कति माया लागेको होला।
हजुर।
अब
अनि त्यसपछि यहाँ प्रहरी बोलाउनु भयो, मान्छे गाउँलेहरू भेला भए। अनि त्यो बच्चा चाहिँ अहिले कहाँ छ त?
खोइ त्यो बच्चा त अब त्यो यो ढोल बजिया कि कहाँको मधेसी अरे होइन, अब कसले त्यो चाहिँ झिकायो त मलाई पनि थाहा भएन। त एकछिनमा त मधेसीले चाहिँ पहिलेदेखि खोजिरहेको थियो अरे, मलाई मेरो बच्चा छैन, मलाई एउटा बच्चा त्यस्तै अब दुःख पाएको थियो, त्यो भेट्यो भने मलाई गराइदिनु भनेको थियो।
बच्चा खोजिरहेको।
अब कसले चाहिँ त्यसलाई बोलायो त्यो मलाई थाहा भएन होइन। अब सबै ब्राह्मण चाहिँ अब कता हजुर ए टन्नै त्यहाँदेखि भएपछि फेरि म घर निस्किँदाखेरि त मधेसीले यहाँ नानी बोकेर अनि उता हस्पिटल
भिडामभिड भिड भयो यहाँ है। भनेपछि अहिले नानी चाहिँ हस्पिटलतिर छ। अब त्यो बच्चा कसले लाँदा कसले पाल्दा ठिक हुन्छ होला त?
लगेको। अब यस्तो नि त, अब जसले पनि म राम्रो पाल्छु होइन, म गर्छु भन्छ, जसले पाल्छ त्यही राम्रो, तर पाल्छु भनेर मात्रै पनि भएन। अब त्यसलाई अहिले म पाल्छु भनेर लगेर त्यसलाई खुवाउनु राम्रो गरेन भने त्यो भोलि जानु पनि सक्छ होइन। अब बालखा भनेको दुध खान नपाएको बच्चा, अनि
हो, आफ्नै बच्चा जस्तो गरेर पाल्नेलाई दिँदा राम्रै हुन्छ पाल्ने।
पाल्नेलाई चाहिँ त्यस्तो गर्ने मान्छे पाए त मैले त भने अब हेर बहिनी तिमीले पाल्ने भने अब लग्यौ एकदम राम्रो धर्म।
त्यो जुन पाल्ने छ नि दिदी, त्यो पाल्ने छ नि त्यो दिदी, उसको 6जना छोरा जन्मेको, 6वटा छोरा कुनै पनि नरहेको अरे।
खै त्यो चाहिँ अब त्यो चाहिँ जान्दैन।
हौ हामी त छिमेकी हो, वल्लो घर पल्लो घर हो, उसलाई आवश्यक छ, उसलाई दियोस् क्या।
हजुर
कानुनले पनि, राज्यले पनि, सर समाजले पनि त्यो नानी त्यो आइमाईलाई दियोस् क्या, धर्म मिल्छ।
हो त मैले त भन्थेँ ल है बहिनी अब तिमीले पाल्छु भने ल एकदम राम्रो धर्म हो, तिमीले गर्यौ, हेर यो अपराधीले यहाँ लिएर फाल्यौ होइन।
कति खुसी भएको छ, उसको नानी छैन मरेको। हामी चाहिँ उसैले पाओस् भन्ने छ है हामीलाई चाहिँ, उसले पाल्छ,
हामी त अब त्यही भन्छु, जसले राम्रो गरोस्, राम्रो त्यसलाई पालन पोषण गर्छ त्यो राम्रो।
घर जग्गा जमिन छ, उसले पाल्नु सक्छ क्या।
अनि मैले त भने त्यतिखेर अब बहिनी तिमीले पाल्छु भने राम्रो पाल राम्रो राख भनेर मैले त त्यो सिटीमा चढेर गएँ होइन। अब
उसले हेरिरहेको छ, स्याहारिरहेको छ उहाँ।
के अब आमा तपाईँ जतिको एउटा उमेर समूहको एउटा आमा, तपाईँ त अब नाति नातिनाको बोझे पनि भइस,
म त नाति पलातीको धनी भइसकेँ।
के किन अब के भन्नुहुन्छ एउटा अर्ती उपदेश दिनुपर्दा अहिलेको चाहिँ भर्खरको तरुनी केटा अब केटाकेटीहरूलाई के अर्ती के सल्लाह दिनुहुन्छ तपाईँले?
हजुर हामी त के सल्लाह दिनु र, अब त्यही त हो नि, राम्रो होइन लैजाउन् पाल, गलत त्यस्तो गलत काम गर्नु भने लगेर पाल्छु भनेर मात्रै हुँदैन होइन।
गलत काम गर्नु भएन होला
अब
त्यो होइन, जो बच्चा फ्याँक्ने आमा जो होस्, अनुहार देखिएको छैन, चिनेको छैन, उसलाई के भन्नुहुन्छ तपाईँ?
छैन त्यसलाई त महा अपराधी, त्यसलाई भेट्नुभयो त्यसलाई त कारवाही गर्नुहुन्थ्यो, त्यसलाई त कारवाही गरेर त्यसले सन्तान देख्नु नपाओस् होइन।
जिन्दगीभरि
अब त्यस्तो कति त्यो आत्मा कति भोकले कति रुएको कति जाडोमा अनि
सबैभन्दा त्यही हो, सबैभन्दा त्यही हो। उसलाई आशिष भनेको उसले सन्तान उसको देख्नु नपर्छ, त्यो चाहिँ हो।
भन्ने देख्नु नपाओस्
सन्तान
होइन। मेरो त भोलि लाग्छ एउटा मान्छे त्यस्तै क्या, नानी छोडेर पहिला गयो नि त, भोलिपल्ट पर चक्रवर्तीमा भेटायो, भान्जी पर्थ्यो। अनि भान्जी तिमी के को दुःखले हिँड्यौ, त्यो एउटा छोरालाई राति सासमा छोडेन, तिमीले सन्तान भने देख्दौ न है भान्जी भनेको, अहिले जसो भन्यो त्यसले चारवटा पाइसक्यो, एउटा त्यसको हात रहेको छैन, त्यस्तो हुन्छ।
है, पाप हुन्छ। ल हुन्छ, आमालाई धन्यवाद यहाँको बारेमा बताइदिनु भयो।
अनि म चाहिँ त्यही भन्छु, त्यो छोडेर हिँड्नेलाई चाहिँ त्यसलाई चाहिँ कहिल्यै भलो नहोस्, त्यो नानीको आँसुले आत्माले पनि त्यसलाई शान्ति नदियोस्।
यहाँ
सकेसम्म त्यसलाई भेट्नु पाएदेखि नि त्यसलाई चाहिँ कारवाही गर्नुहुन्थ्यो।
भन्ने यहाँको भनाइ।
अब
ल हजुरलाई क्षमालाई धन्यवाद छ, बताइदिनु भयो, जानकारी गराइदिनु भयो हजुरलाई।
म त त्यही भन्छु हो।
हजुर हजुर, हस् धन्यवाद। त्यो
अब राति हो नि त त्यो कुकुरले बिरालोले खान्छ, स्यालले खान्छ।
त्यो खाँचो पारिदेऊ न, हेर्न आइरहने रहेछ नि, त्यहीँ देखाइदिनुपर्छ।
यहाँबाट टिपेर लगेको हो यहाँदेखि।
त्यो सुपारी त उहाँ बाउहरूले के के गरेको ल्याएर यहाँ मन्साएको थियो।
ए हो, उठाउनु भयो
त्यहाँ मन्साएको थियो, त्यहीँ माथि लगाएको छ। लगाउने मान्छेलाई के राम्रो हेर्नु पर्यो त?
ल।
सुपारी त होइन।
सुपारी होइन,
त्यो यहाँ त्यति बेला त्यो बच्चा उठाउँदा
ए तान गर्दा
अनि
गरेको
गर्नु भएको छ।
त्यो चाहिँ अलिकति
त्यहाँनिर टिपेको पनि अनि
हो, त्यो भिडियो चाहिँ हामीलाई चाहिन्थ्यो।
त्यो भिडियो त हालिरहनु भएको छ त यहाँ चकरघटी नगरपालिकाले हाल्नु भएको छ त।
त्यो को हुनुहुन्छ
बच्चा त्यहाँ फालेको र उठाएको लिएर गएको सहित हाल्नु
त्यो बच्चा टिपेको चाहिँ
हिजो मोबाइलमा मैले पनि देखेँ, हाम्रो केटीहरूले पनि देखेको थियो त्यहाँको अवस्था चाहिँ पहिला भएको चाहिँ त्यहाँ देखाएको थियो।
भिडियो त हालेको छैन नि,
भिडियो सहित हाल्नु भएको छ।
कसले गरेको छ
यहाँ वाडाबाटै हाल्नु, के भन्छ अरू, वाडा नगरपालिकाबाटै हाल्नु भएको छ त।
त्यो कसले गर्यो घरे
होइन, मतलब टिपेको चाहिँ टिप्दै गरेको छ त, नगर त उठाइसकेको
यहाँ को आयो? हामीले
टिप्दै गरेको यहीँ
छ।
होइन, नानी जिम्मा लगिसक्यो नानी चाहिँ
पसलको
उही छ उसमा छ, नगरमै छ,
होइन, त्यो नानी टिप्ने बेला चाहिँ को आएर त्यो भिडियो
नगरमै छ।
नानी टिप्दै गरेको चाहिँ त्यो भिडियो कसैसँग छ?
गर्यो त्यो चाहिँ थाहा भएन।
खै कसले टिप्दै गरेको?
टिप्दै होइन, उसले टिपेको, हाम्रो पुटेल टिप्दै सीता दिदी मनहरूको टिप्यो।
मैले बोकेको नानीको भिडियो आएको छ, कसले गरेको खै? मैले
त्यो झोक्सीमा टिप्दै गरेको चाहिँ भिडियो चाहियो क्या उहाँ भाइहरूलाई।
होइन, खै कसले, कसको मोबाइलमा छ भिडियो?
त्यो नानी चाहिँ सुरुमा चाहिँ तपाईँले टिप्नु भएको थियो नानी?
तैँले टिपेको नानी चाहिँ सुरुमा उसले सुरुको नानी उसले पनि टिपेको हो।
नानी त मैले टिपेको हो, तर भिडियो कसले गर्यो?
अनि त्यहाँदेखि
तपाईँले टिप्नु भएको सुरुमा?
मैले टिपेको नानी सुरुमा।
ऊ मेरो छोरीले गएर कपडा लिएर त्यहाँदेखि फेरि बुहारी चाहिँले चाहिँ बेरेको कपडा
भिडियो चाहिँ कसले गर्यो होला नि गर्नु चाहिँ।
फेसबुकमा हालिरहेको छ, कसले गरेर हालेको खै
उसले थाङ्ना
त्यो टिप्दै गरेको भिडियो चाहियो।
थाहा भएन।
हुन्छ ल,
नानी चाहिँ हामीले टिपेर उता दिएको हो।
हजुर हजुर, ल एकचोटि हामी
उसले टिपेको नानी है
माथि अब त्यो बच्चा कहाँ छ?
ल दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ है, यतिखेर चाहिँ हामी यो जुन अहिले सामाजिक सञ्जालभरि यो बच्चालाई बेवारिसी अवस्थामा यो छोडिएको थियो, त्यहाँनिर हामी स्थलगत रिपोर्टिङ गर्न आइसकेका छौँ र यहाँ स्थानीय जनताले बताइसक्नुभयो यहाँ कसरी भयो के भयो भन्ने बारेमा तपाईँहरूले भिडियोमा अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रियाहरू दिनुहोला, हेर्नुहोला दर्शक महानुभावहरू। ल
दर्शकवृन्द, हामी यस्तो ठाउँमा आइएको छौँ जुन ठाउँमा एउटा नवजात शिशुलाई जन्माएकै दिन यस ठाउँमा फ्याँकेर यो झाडीमा फ्याँकेर गएको यस्तो ठाउँमा चाहिँ हामीले
सुन्नु न,
यहाँ घर सिधा देख्छ भनेर चाहिँ यहीँ मायाले नै राखेको होला।
ठ्याक्कै होइन,
नानी चाहिँ कति राम्रो छ है, कस्तो राम्रो नानी, माया लाग्दा लाग्दै तिनीहरूले राखेको होला कि।
यस्तो खालको जघन्य एउटा अपराध। माया त अब यो कस्तो खालको माया हो होइन, झाडीमा फ्याँक्ने माया है।
यहाँनिर हेर्नु, राख्ने नि माया हुन्छ, त्यसलाई भेट्नु भए त मै काट्ने थिएँ।
मान्छेले भेटाउँछ लैजाओस् भनेर यहाँ राखेको हो त्यसले।
नभए फ्याँकिदिन्थ्यो होला के उता। यो घारीमा पो थियो त यहाँनिर चाहिँ, यहाँबाट उठाएको मैले नानी।
डोबै छ नि होइन नानी बसेको बिचरा।
मैले त उठाएको नानी,
तपाईँले उठाएको?
यस्तै भनिएको हुन्छ, यहाँ छ आधी आधी यहाँ गाँठो
नगर।
त्यो त यहाँ उहाँहरूले पूजा गरेर फ्याँक्नु भएको छ उहाँहरूले।
पारेको
त्यो त होइन, हामीले पूजा गरेर फ्याँकेको।
अब सुपारी त होइन।
मैले हिजै भने ए यहाँ कसले मन ए होइन मन्साको
अनि दुईटा 8 नम्बर र 1 नम्बर 9 नम्बरको वार्ड चाहिँ सबै महिलाहरूको घरमा चेक गर्नु हो भने पत्ता लाग्थ्यो होला यता हो भने त।
नाना चाहिँ झप्पेर ताला भन्छ होइन, नानी छ भन्नु भनेर फेरि अनि त्यहाँदेखि हतार निस्किँदा पो अनि नानी कति मान्छे भेला भएको थियो नि यहाँ त।
म त यहाँ आँखाले मजाले भ्याउ पाउँदिनँ त, कुकुरको छाउरा भान्जी
बिहान कुरा
बजारै
भनेको हातबाट
कुकुरले खान्छ
होइन त्यो
फ्याँकेको सुन्दा पो नानी
रातिमा त कुकुरले यहाँ स्याले खाइहाल्छ नि, बिहान हो क्या
लगिहाल्छ।
होइन।
बिहान।
बिहान
बिहान
4 बजी एकैपल्ट
लगभग त्योभन्दा आधी घन्टा अगाडि जस्तो ल्याएर राख्यो होला, धेरै रात बसेन त्यो बच्चा।
दर्शक जस्तो हो बच्चा बिहान पनि
बच्चा रुएन होला
बसेन, धेरै बेर बसेन त्यो बच्चा कि राम्रो खुन पनि जिउमा सुइसकेको थिएन होइन।
त्यति नै थियो बच्चा, धेरै बेर बसेर पक्कै पनि।
अनि त्यति त भएर लुगाफाटा चाहिँ
त्यो रातभरि
टोलीमा
तातो
बसेको त सायद धेरै
लुगाले बेर्रा
भएको रहेछ
रुन्थ्यो, कराउँथ्यो होइन, बा केहीले खान्थ्यो,
गरेर
अनि साथी त कसले अरे उहाँ नगरमा पो नाल बिराएको अरे त।
विभिन्न हुन्थ्यो नि।
त्यहाँको डल्लो हुन्छ हौ, यति लामो थियो गाँठो पारेर यता नाइटोपट्टि चाहिँ यति
खाओस् भनेको त उहाँ लगेर फ्याँकिहाल्थ्यो नि, लैजा छोडेको हो।
अनि त्यो त अब यहाँ हामीले थाङ्नालाई बेऱ्यौँ के गर्यौँ, अनि त्यो पुछपाछ भएको मात्रै हो।
लामो, उतापट्टि चाहिँ यति लामो, यति लामो जम्मा त्यो गाँठो पारेकोसँग चाहिँ
कस्तो खालको
जन्मिने बित्तिकै त्यो लालचो
उसले
कपडामा
लाएर ल्याएको हो, त्यो काटेको पनि होइन,
डल्लो साथी डल्लो चाहिँ नभएको
सलमा बेरेको,
चुराएको भएको
भिडियो भएको छ
कस्तो कलरको सलमा बेरेको थियो?
डल्लो चाहिँ उसले चुटाएर गाँठो पारेको।
कालो कालो अनि बुट्टा
त्यो जनै सुपारी धान चाहिँ कसले
पहेँलो पहेँलो कलर छ,
जोगीलाई दान गर्नुभएको अरे
यस्तो छ, यस्तो सल छ पहेँलो पहेँलो, यस्तो मधुखिनीहरूले लाउने खालको
होइन,
त्यस्तो कपडा छ।
पहिले पर त मिराले त जनै सुपारी नै बाँधेको थियो त्यो उसमा कपडामा, अनि भनेपछि छेत्री बाहुनको बच्चा हो भन्ने पनि कुरो भएर भनेर मलाई हिजो मिराइदिएको सुनाउँथ्यो, जनै सुपारी बाँधेको थियो। ए होइन,
लाउन आउँदा यहीँ हाम्रै जोइले अनि सुपारी पनि चाहिन्छ यसो,
त्यो भएर उहाँले
तपाईँहरूलाई मन्साउनु भएको। ए
अब त्यहाँ भन्नु कतिवटालाई होइन, अनि ए खोइ को नि हौ भन्यो भने त हामीले त अब जनै सुपारी हामीले मन्साएको है, हामीले मन्साएको भन्न सकिँदैन, सबै मान्छे ओइरिन्छन् होइन,
होइन
नदेख्नेले
कतिवटालाई फुलाएर सक्नु
पुरा गरेर मिल्काको रहेछ भन्यो भने अब के थाहा त होइन अर्काको मनमा
हो, त्यही भएन उनीहरू सबैलाई। अनि त्यो चाहिँ हजुरहरूलाई हामीले ढाँट्छौँ न, त्यो जनसिपाही चाहिँ हामीले यहाँ के के गरेर बन्साएको, तर उसले त्यही माथि ल्याएर फ्याँकेको हो।
आपतमा के विधि
फ्याँक्नुलाई के त्यहाँ राम्रो हेरिरहँदैन, उसलाई गएर हतार पनि पऱ्यो होला होइन।
राति चोरलाई खटालाई होइन,
बा मान्छे हिँड्न थाल्यो र के भयो, अनि उसको पालो फ्याट्ट फ्याँकिराखेर हिँड्यो। अब हामीले चाहिँ भन्यो त्यो ओभारमा त्यहाँ लगाएर राखिदिए पनि हुन्थ्यो, चौतारामा राखिदियो भने यो घाइभित्र किन राखिदियो भन्न गर्नु होइन। यस्तो नानी बरु बोलाएर हामीले दिएको भए पनि हुन्थ्यो भन्न गर्यौँ हामीले।
उसैको छिमेकी दिदी, त्यो सशस्त्रको सही हो त्यो मान्छे, उसैको छिमेकी अनि उसैलाई ऊ चाहिँ बुढी लिएर कता क्याम्पमा कता हिँडेको अरे, ठिक्क आउँदा थाहा पाएछ।
बोलाइदिनु भएको फोन गरेर।
थाहा पाएपछि अब उसलाई थाहा थियो नि त त्यो बिचरालाई बच्चा छैन, ऊ त बच्चाको खोजीमा छ भनेर। अनि उसले खोइ फोन गर्दै कि लिनु भयो त्यो त, अनि साइकलमा बुढाबुढी आउँदै गर्दै देखेको।
त्यो बच्चा नजन्मेको
उसको काखमा लगाइदियो,
राम्रो घर राम्रो पाला है, धर्म हुन्छ भनी पठाए क्या।
धर्म खुसीको सीमै छैन, उसले पार्टी गर्छ, हामीलाई पार्टी
ऊ त दिदी अहिलेसम्म भयो त त्यो सुत्केरी भन्दा बिचरा छोडेको छैन, रुँगेर बसिरहेको छ बिचरा। होइन, सामाजिक नजरले हेरेर चाहिँ पाउनु पर्ने उसैले हो होइन।
मैले त कुन कलियो बोकिरहेको थियो, त्यो बहिनीको काखमा हाल्दै यो नानी, अर्को बहिनीले पनि खै त त्यो नानी भन्दै थियो, होइन अघि नै भनेको यो बहिनीको काखमा हालिदियो भने मैले, र त्यो बहिनीको काखमा हालिदिएको छ नानी चाहिँ, तर दिनु र नदिनु
पाल्ने मान्छे भाग्यमानी हुन्छ।
त्यो नानी त भाग्यमानी हुन्छ, तर राम्रो शिक्षित ज्ञान बुद्धि दियो भने नि त्यो नानी यस्तो बाटो हुन्छ।
सोमबार जन्म लिने त राम्रो
फेरि एक गते पनि अरे भाउजू
नतरी आउँछ होइन, यो बानमा बस्नु
सोमबार
नाना तपाईँहरूको छिमेकीहरूकोमा के के हुँदैछ
भाग्यमानी छ क्या, धनी घरै पुग्यो।
भाग्यमानी त भाग्यमानी बिचरा कस्तो खालको रोडमा पो भाग्यमानी।
त्यो बाबुआमाकै अभाव हो, त्यो जन्माउनेको अभाव हो।
हेर्नलाई एउटा
त्यसलाई धेरै भएको त्यसले मान्छेले लैजाओस् नै भनेर त्यो फ्याँक्नेको चाहिँ अलिक धर्म रहेछ। नभए उँधो
ऊ त के सक्थ्यो होला र, आमालाई त सकेन होला यार फ्याँक्नु त, अरूले कसैलाई पठाएको होला क्या?
होइन होइन,
तेरिका सक्छ। बुढाबुढीले चार कोसे झरीमा मेरो नाति जन्मेको बेलामा म हस्पिटलमै थिएँ छोरी ज्वाइँसँग होइन, मेरो छोरी वार्डमा, नानी यहाँ
के अरे उहाँ सर्दको
नानी त ब्यागमा ल्याएर पुर्दै गर्दाखेरि गोठालाले भेटेर अनि पुलिसलाई फोन गरेर अनि त्यहाँदेखि लगेन त नानीको चाहिँ यस्तो पाँचवटा यस्तो अम्ला चाहिँ नभएको होइन, गाँसिएको थियो, जोडिएको थियो। अनि त्यो नानीलाई आमा त्यो बाउ चाहिँलाई नानी सबै अनि पक्रेर उहाँ
त्यो पनि नाल काटेको नाल बिराएको उसले
पुर्दै थियो अरे। अनि गोठालाले देखेर पुलिसलाई फोन गरेर कसलाई फोन गरेछ अनि त्यहाँदेखि पक्रेर लगेको सँगसँगै त अनि
मात्रै भेटेको त्यसलाई पनि 3 दिनपछि मात्रै भेटेको नि त्यो आइमाईलाई पनि आमा बाउलाई।
पुर्दै गरेकै बच्चा पनि त्यस्तो, बच्चालाई नै
यसरी खोतल्दै रहेछ अनि पुर्दै रहेछ त्यहाँदेखि
तर यो त कहाँ
हेरेको हामीले क्याम्पमा।
अहिले यतिखेर त जहाँ पनि कोठा छ, जहाँ पनि कोठा छ, कहाँ कोठामा गएर मजाले पोसेर राखेको छ क्या। यो भगवान्ले पाप चिताएरै देखायो भने मात्रै, नभए हमेसी भेटिँदैन। यो मजा वैकुण्ठमा बसिरहेको छ, त्यसलाई केही छैन।
बच्चा फ्याँक्दियो होइन,
बच्चा फ्याँकिदिइहाल्यो।
होइन, मैले त
अनि ऊ अहिले आनन्दमै
देवरको छोरी पालेको थियो, त्यो देवरको छोरी बिहे भएर गयो। अब एक दुईजना बुढाबुढी मात्रै छैन, उनीहरूलाई बच्चा चाहिएको क्या, एकदमै आवश्यक छ उसलाई चाहिँ। कति खुसी छ।
ल अब यहाँहरू सबैलाई धन्यवाद छ, सबैले बताइदिनु भयो। अब हाम्रो सबैभन्दा 75 वर्षीय आमा, उहाँ छ्यामाहरूले, अनि यता हाम्रो रिता दिदी, विशेष गरी रिता दिदीले यहाँ ल्याउनु भयो हामीलाई। र यो न्युज अब
सकेसम्म त्यो आइमाईले पत्ता लगाएर कारवाही गर्नुपर्छ,
हामी अब सूचना सम्प्रेषण गर्छौँ।
यस्तो यस्तो गर्ने मान्छेले अर्को अर्को यस्तो गर्नु बेर लाउँदैन।
यसो एकपल्ट फ्याँके अर्कोपल्ट
होइन हो, तर फेरि त्यस्तो गर्नु पनि सक्छ नि त्यस्तोले।
अनि भन्दैन एउटा बिराउने शाखा पिराउने भनेको एउटा छोरी मान्छेले गरेर हजारौँ छोरी मान्छेलाई नराम्रो दृष्टिकोणले हेर्छ
जन्माएर खाडीमा गाडेछ, कुकुरले निकाल्यो, कुकुरले।
आँखाले देखियो
अनि बच्चा डुला हिँड्दाखेरि मान्छेलाई पक्रेर छलफल गर्दाखेरि पत्तो नलाग्दाखेरि त्यो गाउँको तरुनी जति सबै वडैका तरुनी भेला पार्दै पुलिसले पटतिर घरतिर लाद्दै दुध दुहुँदै गर्दाखेरि एउटा पत्तो लागेको दुध आयो ल, अनि त्यसैलाई लग्यो यसलाई।
त्यस्तो है, पत्तो लगाउने तरिका त रहेछ।
पत्तो लाउनु यता भन्छ, हामीले कता पत्तो लाउनु र?
तरुनी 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 नि मस्त तरुनी तरुनी, अनि आमाहरू पनि बुढीदेखि बिच्चाका ती छतवटा आमाहरू पनि
त्यसको मुटु पनि ठुलै भएको क्या, जस्तै अन्धै हो आफूले जन्मेको छोरी दुई छोड्नु सकिन्छ
हिजो पो चुपचाप बसल त दुध फुटेन, आज फुटेर
सबै भेला पार्दै दुध दुहुँदै गऱ्यो अरे
हुँदैन।
भएन भर्खर।
पुलिसले।
त्यो मान्छे त बिजोग
हाम्रै गाउँमा हो। अनि पिल्टीमारी पिल्टीमारी।
कुन ठाउँ अरे आमा त्यो चाहिँ? ए पिल्टीमारी। कति वर्ष अगाडि कुरा आमा त्यो कुरा?
यो त धेरै वर्ष नै भयो,
पहिल्यै कुरा छ। ल हुन्छ, यहाँहरू सबैलाई धन्यवाद छ है त। हस् हुन्छ, हस् ल।
हस् हस्,
जति पनि पत्तो लगाइदिनु भयो भने कति हो।
हामी कोसिस गर्छौँ, हामीले एउटा सूचना प्रवाह गर्ने हो।
त्यो सूचना हो उहाँहरूको। अनि भरिसक्यो त्यो।